घडी चोरको आरोप लागेको भए पनि सांसद खतिवडाको सदनको प्रस्तुति तारिफ योग्य नै थियो। 81 अरूमाथि अन्धाधुन्द प्रहार गरी भाइरल हुने रोग सांसद खतिवडालाई कहाँबाट सर्यो, जनता अचम्ममा परेका छन्।
हाइटेक भिजन प्राली प्रस्तुत गर्दछ उज्यालो विशेष। इलेक्ट्रोनिक्स तथा फर्निचरको सामान किस्ताबन्दीमा चाहिएमा हाइटेक भिजन प्रालीलाई सम्झिनुहोस्।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जनमा उठेका विषयवस्तुमाथि नजर गर्ने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो।
हाइटेक भिजन प्राली, तारकेश्वर, काठमाडौँ। सम्पर्क 014025952।
नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवडा विवादित छवि भएका सांसद हुन्। उनको इतिहास हेर्ने हो भने साथीको घडी समेत नछाडेका व्यक्तिको रूपमा परिचित छन्। तिनै अनुहारभरि विवादको दाग बोकेर हिँडिरहेका खतिवडाले सेतो सर्टमा सानो दाग समेत आउन नदिने सङ्घाघोष गरेर जनताको काममा रात दिन खटिरहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती माथि गम्भीर आरोप लगाएका छन्। किराँतीको इमान्दारिता, लगनशीलता र राष्ट्र निर्माण गर्ने दृढ सङ्कल्पको कारण प्रमुख प्रतिपक्षी दलका नेताहरूको बेसरी टाउको दुखेर 1000 एमजीको पेन किलर खाँदा समेत ठिक नभएको अवस्थामा सत्तारूढ दलका नेताहरूलाई समेत कति तनाव रहेछ भन्ने कुरा सांसद खतिवडाले बिना तथ्य, बिना प्रमाण आधारमा बौरिएको जसरी सदनमा देखेको चिचाटले मन्त्री किराँतीको हाइट कति उचाइमा पुगेको रहेछ भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग भइसकेको छ। सांसद खतिवडाले आइतबारको प्रतिनिधि सभा बैठकमा 300G जहाज किनेर 18 करोड रुपियाँ कमिसन खाने काममा मन्त्री किराँती लागेको आरोप लगाएका थिए। नेपाल वायुसेवा निगमले विमान खरिदको लागि प्रस्ताव आह्वान गरी सूचना प्रकाशन गरेर विमान खरिदको लागि इच्छुक विमान निर्माता कम्पनीहरूसँग प्रस्तावको आह्वान गरेरै खुल्ला प्रतिस्पर्धा गरेरै जहाज खरिद गर्ने कुरामा समेत कमिसनको कुरा गर्नु दुःखद छ। हुन त पछिल्लो समय कोही माथि आरोप लगाउन कुनै पनि प्रमाण चाहिँदैन, अपराधी हुन पुष्टि पनि हुनु पर्दैन। आरोप लगाएपछि अपराधी करार गर्ने समाजमा खतिवडा जस्तो पात्रबाट यस्तो तल्लो स्तरको आरोप लगाउनु खासै नयाँ विषय त होइन, तर गरिमामय सदनको गरिमा अनि आफ्नै पदीय मर्यादा समेत बिर्सेर निमछरो तर्क गरेको सुन्दा चाहिँ कस्ता कस्ता सांसद भए है यो देशमा, हरे शिव चाहिँ भन्न मन लाग्छ नै। सुदन किराँतीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेपछि वर्षौंदेखि अर्बौं घाटामा रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणले 3 अरब 49 करोड 15 लाख रुपियाँ नाफामा पुर्याएको छ। अझै नागरिक उड्डयन प्राधिकरणलाई थप प्रभावकारी बनाउन केही जहाज खरिद गर्नुपर्ने र त्यसको लागि समेत सार्वजनिक टेन्डर आह्वानबाटै खरिद गर्ने विषयलाई समेत तोडफोड गर्नु दुर्भाग्यपूर्ण कुरा हो। सांसद खतिवडा त्यतिमा मात्रै रोकेनन्। उनले जहाज किन्न नसक्ने अवस्था रहेको नेपाल एयरलाइन्सले के गर्न खोजेको मन्त्री किराँतीले भनेर प्रश्न समेत गरेका थिए। उनले भने, पर्यटन मन्त्री नयाँ जहाज किन्नु पर्यो भनेर हिँडिरहनु भएको छ। ट्विन अटर क्यानाडाबाट 2-3 वटा किन्ने अहिले निर्णय भएको छ। 300G भन्ने जहाज ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा नै छैन। उनले मन्त्री किराँतीले कार्यकक्षा सफा गर्न क्यामेरा लिएर जाने र भिडियो सोसल मिडियामा हालेको विषयदेखि लकरमा गोली राख्ने लार्किया लामा जस्ता व्यक्तिलाई लुम्बिनी विकास कोषमा नियुक्ति गरेको कुरासम्म निकालेर विरोधको लागि मात्रै विरोध गरेका छन्। हुन त सफा मन भएको व्यक्तिले सल्लाह मात्रै दिँदा पनि मनमा चसक्क पर्ने हो। अरूको घडी समेत देख्न नसकेर गोजीमा हालेर हिँड्ने खतिवडाहरूले मन्त्री सुदन किराँतीले गरेको राम्रो काम देख्छ भन्नु र पश्चिमबाट घाम उदाउँछ भन्नु एउटै हो। मनमै कालो दाग बोकेर हिँड्नेहरूले हिरामा समेत दाग देख्छन् भने मन्त्री किराँत जो एकजना जरा बलियो नभएको आदिवासी जनजातिको छोराले इमान्दारपूर्वक काम गरेको त कहाँ देख्न सकिन्छ र? किनभने यो देशको शासन व्यवस्था आदिवासी जनजातिहरूलाई हेर्ने र बुझ्ने दृष्टिकोण नै गरिब छ। तिनै गरिब सोचको कारण पनि सांसद खतिवडाहरू यसरी बौरिन स्वाभाविक हो। तुक बिनाको तर्क गर्ने काङ्ग्रेसभित्र सुनिल शर्मा जस्ता पात्रहरू थिए। स्वतन्त्र सांसदको नाममा घरि कपडा खोल्ने त घरि प्रधानमन्त्रीको छोरी गङ्गा दाहालले घुस मागेको प्रमाण छ भनेर बौरिने अमरेश कुमार सिंहहरू थिए। आज घुस मागेको प्रमाण छ भन्ने अमरेशहरू सदनमा आउँदा मुख छोपेर आउने भएका छन्। जुम्लातिरको नमुना सांसद जो पछाडि शाही भएको कारण पूर्व राजाको खलक जसरी बौडेर हिँड्छन्, यति धेरै नमुनाहरू हुँदाहुँदै घडी चोरको आरोप लागेको भए पनि सांसद खतिवडाको सदनको प्रस्तुति तारिफ योग्य नै थियो। 81 अरूमाथि अन्धाधुन्द प्रहार गरी भाइरल हुने रोग सांसद खतिवडालाई कहाँबाट सर्यो, जनता अचम्ममा परेका छन्। हस्त आजको उज्यालो विशेष यति नै। हामी पुनः अर्को विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। नमस्कार।